हेलो साथीहरू, फेरि पनि मेरो यो अर्को नयाँ भ्लगमा साथीहरूलाई स्वागत छ। यो कुमार भ्लगबाट स्वागत तथा नमस्कार। आज म बुढीसँग छु भने तपाईँहरूले पछाडिको सिन देख्नुहुन्छ फन पार्कको होला भनेर है। फन पार्कको होइन, यो मेरो घर पार्कको है। यो मेरो घर पार्कको सिन हो। अब आज चाहिँ किन भिडियो स्पेसल बनाउने मुड चल्यो भन्दाखेरि बुढीले मैले काम गरेको चाहिँ बुढीले देखाउने भनेर भन्दै थियो। लु खिच न त भनेर भनेको पारा आएन र मेरो बुढीलाई मैले यो चाहिँ टिचिङ गराइदिएको के, बोल्न अलिकति यसरी बोल्नु पर्छ अनि देखाउँदाखेरि भिडियो कसरी देखाउनु पर्छ भनेर। ल आज मेरो बुढी मसँग छ। यो मेरो घर पार्क, फन पार्क होइन, घर पार्कको सिन देखाएको छु है यो यस्तो। अब म चाहिँ मेरो छोरीको दराज बिग्रेर मेरो कोठातिर जाँदैछु भने यो चाहिँ बिग्रेर मैले यो हत्ताहरू लगाइदिइसकेको छु। अब यसलाई फिटिङ गर्नु चाहिँ बाँकी छ साथीहरू। गर्मीले, यो झापाको गर्मीले अत्याधिक। अब यसो साथीहरूलाई अलिकति भिडियो, बुढी मेरो हेल्पर हो भने म चाहिँ हेड मिस्त्री हो। अहिले चाहिँ सामानहरू टुल्सहरू भनेको यो छ। बुढीको मोबाइल त्यहाँ रहेछ। यो मेरो छोरीको बेड हो है। यो चाहिँ पाहुना आउँदाखेरिको सुताउने बेड हो। यो मेरो बुढी छोरीको कपबोर्ड हो। अब है यहाँ हेर्नु, बुढी मेरो बुढी नै हो, निजको खुदको आफ्नै है। अब यहाँ थोरै म काम गरेको भिडियो खिच्दैछु है साथीहरू, हेरिदिनु होला। साथीहरू हेर्नु होला, मेरो बुढीले चाहिँ आफ्नो सिप प्रयोग गरेर बेड मिलाउने यस्तो चाहिँ फर्स्ट टाइम नेपालमा मैले देखेको है। साथीहरूले देख्नुभएको छ भने कहाँ देख्नुभएको छ, कहिले कस घरमा हेर्नुभएको छ कि होटल हाउसवाइफ
यस्तोले सिधा हुन्छ नि त नि, यसरी हातले तानिराख्नु परेन।
हो?
यो मैले गरेको देखेर सबैले सिक्छन् अब।
जे भए नि मेरो ए एउटा ज्ञानको कुरो पनि शिक्षाको कुरो पनि है यो चाहिँ, किनभने यो चाहिँ एउटा के भन्नु सिपै भन्नुपर्छ।
सिक्नु होला साथी।
उहाँ हेर्नु न कसरी हुलिराखेको छ है।
अनि यसरी सजिलो हुन्छ।
यस्तै हो साथी हो, खिच्दै जाउँला हेर्दै। साथीहरू यो फेरि सुरु भयो है। अब मेरो टुल्स भनेको चाहिँ यो हो, अनि यो हो, अनि यो छेउको सिक्का भन्छ, यो सिक्का भन्छ, यहाँ चाहिँ के भन्छ है, त्यो फेर्न लागेको, फेरिसकेको भनौँ न। अब बुढीले सहयोग गरेर हाली यो घर लगाइहेर्छौँ के कस्तो हुन्छ। आऊ त लु छिटो। यो भाग नि, यो भाग चाहिँ यहाँनिर यसमा पारौँ ल। म पनि त्यसरी पार्छु, सँगै उचालेर राखौँ त्यहाँनिर सँगै हेर्नु।
भएन। अब यहाँ
हो चाहिँ यसरी घुस्यो, एकछिन बराबर ठेल्नुपर्छ। कहाँ पर्ने
माथि।
खै छोड्यो त, यतापट्टि समाउ त।
नदब्रिनु पर्ने त्यतिले त झिक्नु न त, सबै माथि माथि लगेर राख्नु बक्समा।
अलिक लाइट कम्ती भयो त खै, लाइट यताबाट देखाउँ।
त खाइन रहेछ त। देखेको नकराएको भए त खान्थ्यो होला। कराएपछि छोड भने मलाई एउटा दियो। हैरान भइसकेन अनि बुढा?
भयो नि, के गर्नु, काम भनेर काम नसकिकन त्यो। हो, त्यसरी।
भयो।
खै छोडेन, यता
यसमै हाल्ने।
भयो जस्तो छ, यसरी घुसाउनु पर्ने त, लेभल मिल्छ अनि।
फेरि गयो।
कस्तो तर पनि तल ठोकिन्छ। अब चाहिँ साथीहरू, यो बहुत मेहनतपछि चाहिँ लगभग लगभग सिद्धिएको जस्तो लाग्यो है साथीहरू। हेर्दा चाहिँ सानो काम, तर न टाइम र टेक्निक नपुगेपछि धेरै टाइम लिँदो रहेछ, अचम्मै पर्ने गरी के साथीहरू। साथीहरू, फाइनल्ली आज हामीले दुईजना बुढाबुढी मिलेर चाहिँ छोरीको कपबोर्ड बनाइदिएका छौँ है। यहाँ मेहनत उता देखाउन लाइट लाटी। फाइनल्ली यो चाहिँ बिग्रेको थियो, जस्ताको त्यस्तै बनाइयो बुढाबुढी मिलेर। निकै टाइम लाग्यो। आवाज अलिक नराम्रो आए पनि काम चल्छ भनेर छोडिदिउँ है त गाइजहरू। Bye bye.